यहाँ धरना सुरु हुनुभन्दा अगावै भित्र प्रवेश गर्नुभएको रहेछ र उहाँहरू अहिले अब घर फर्किन लाग्दाखेरि आन्दोलनरत पक्षले उहाँहरूलाई पनि बाहिर निस्किन दिनुभएको छैन। मतलब
आफूलाई चाहिँ अलिक विद्यार्थीलाई अलिक हेला गरेको पत्र देखिन्छ। त्यस कारणले गर्दा विद्यार्थीको लागि चाहिँ उहाँले लेटर प्याडमा राम्रो तरिकाले माफ मागे हामी उहाँलाई जान दिन्छौँ। र
हाम्रो बटम लाइन भनेको असार 31 गतेसम्म जुन दर रेट थियो महसुलको त्यही नआइन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहने पनि घोषणा गर्न चाहन्छु।
मेयर साहब अहिले बाहिरिँदै हुनुहुन्छ। ल ल ल ल ल है म यहाँ कार्यक्रम यहाँ नगरपालिकामा भित्रबाट के पत्र आए जस्तो छ, के पत्र आएको हो?
खेत प्रकट गर्दैछु भनेको थियो क्या,
के आएछ सुशीलजी?
खेत प्रकट गर्दैछु भनेर खेत पत्र मात्रै, तर के आयो पत्र चाहिँ
पत्र आएको छ?
घटनाप्रति
यसो राखेको छैन। यो घटना जुन विद्यार्थीमाथि कुटपिट भएको छ प्रहरीबाट, त्यो घटनाप्रति चाहिँ खेद व्यक्त गर्छु भन्ने पत्र मेयरज्यूबाट आएको छ भन्ने कुरो छ यहाँनिर।
म अर्कोतिर पाउँछ।
विकासजी, के आएको छ, के छ?
ए ऊ पत्र, यो खेत प्रकट गरेको पत्र आएको छ।
विज्ञप्ति आएको?
अलिक डिस्क्लोज गर्नुहुन्छ नि? हजुर, होइन होइन, पत्र चाहिँ आएको, पत्र चाहिँ आएको
पत्र कसले लिएर आएको?
होइन, अघि बोलिएर गयो, त्यो पनि
पत्र कसले लिएर आएको? नगर प्रहरी? ए नगर प्रहरी अहिले कमान्डर हुनुहुन्छ सुरेश मगराती, उहाँले चाहिँ पत्र लिएर आउनु भएको छ। पत्र के छ बेहोरा अब र के गर्ने हो भनेर यहाँनिर चाहिँ
केही संशोधन मात्रै कहाँ हुन्छ?
तपाईँको ऋण तिर्न हालको महसुल केही संशोधन गरिएको विषय लिएर आन्दोलित दसराई दलको साथै दलमा आबद्ध सामाजिक विद्यार्थी सङ्घ सङ्गठनका विद्यार्थीहरूमध्ये केही विद्यार्थीलाई चोटपटक लागेको घटनाप्रति खेद व्यक्त गर्दछु।
त्यो फरक हो, त्यो र यो फरक हो कि, तर खेद
प्रवीण दाजु, प्रवीण दाई, के गर्ने यो पत्र जस्तो आएछ, के गर्ने हो?
खेद व्यक्त गरेर हुँदैन, खेद भनेको हामीले व्यक्त गर्ने हो, विद्यार्थीले गर्ने हो, उसले दुःख व्यक्त गर्ने।
अर्को सर, जसो पत्र आएको रहेछ, के रहेछ बेहोरा, के गर्ने हो अब?
यो विद्यार्थीहरूलाई सम्बोधन गरेर पत्र लेख्नु भएको नगर प्रमुखको जुन पत्र हामीले हेऱ्यौँ, यो नगर प्रमुखकै कारणले गर्दाखेरि यो अहिले आन्दोलन चर्किरहेको छ र उहाँले विद्यार्थीहरूलाई सम्बोधन अब गर्ने प्रयास गर्नुभएको देखिन्छ, तर केही शब्द बुझिएन भने, त्यहाँ पुगेको छैन भने उहाँले खेद व्यक्त गर्ने होइन, उहाँले चाहिँ दुःख व्यक्त गर्ने हो। र कम्तीमा विद्यार्थीहरूको माग भनेको उहाँले हामीमाथि उहाँको कारणले कुटाइ खाइएको छ, त्यसले गर्दाखेरि उहाँले क्षमा माग्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले एउटा विद्यार्थीहरूसँग क्षमा माग्दा के जान्छ? त्यसले गर्दाखेरि यो अब विद्यार्थी नेतृत्वले मान्नुभयो भने अब हाम्रो त केही छैन। अब राजनीतिक दलले यो सबै जिम्मा लिने कुरा पनि भएन। राजनीतिक दलले अगुवाई गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउन विद्यार्थी नेतृत्व आएको हो र त्यसो हुँदाखेरि यसमा दल पनि जोडिन्छ। र हाम्रो चाहिँ सुझाव के हो भने यो खेद व्यक्त गर्नुभन्दा पनि दुःख व्यक्त गर्दछु सम्म चाहिँ शब्द सच्याएर ल्याउनु पर्छ होला। त्यहाँभित्र अब उहाँको सल्लाहकार को को हुनुहुन्छ, सल्लाहकारज्यूहरूले यो चाहिँ यतिसम्म चाहिँ सल्लाहकार दिनुपर्छ भन्ने कुरा राख।
अहिले त्यसलाई यो पत्रलाई स्वीकार गरिएन,
यसलाई त होइन, विद्यार्थीहरूले स्वीकार्नुभयो भने त भइगयो, हाम्रो भन्नु केही छैन, हाम्रो छुट्टै अब माग हो। हाम्रो भनेको त महसुल घटाउने सम्मको माग हो, त्योभन्दा बाहेकको उसमा त हामी कुनै हालतले अब छलफलमा बस्न नै बस्दैनौँ।
घटाउने भयो।
तर विद्यार्थीको हकमा अब विद्यार्थीले जान्दछ, विद्यार्थी नेतृत्वले भन्नुपर्छ।
यहाँलाई त नि आइतबार बोलाउनु भयो नि त होइन? आइतबार बोलाउनु भयो उहाँले चाहिँ।
आइतबार तपाईँको त्यो श्रमदाताहरू जस्तो तपाईँको माइकिङ गरेर अब हामीले पटक पटक तपाईँको लिखित ज्ञापन पत्र बुझाएका छौँ, त्यसै गरेर तपाईँको विज्ञप्ति जारी गरेका छौँ। हामीले त्यो माइकमा आह्वान गरेको भरमा राजनीतिक दल त्यति कमजोर दल हो, यो मुलुकको अङ्ग होइन। त्यसले गर्दाखेरि त्यो मौखिक आह्वानमा हामी सहभागी हौँ।
उहाँ हुनुहुन्थ्यो हर्कजङ एबिङ, नेकपा एमालेको नगर अध्यक्ष र विद्यार्थीहरूलाई जुन माफी माग्नुपर्ने भन्ने विषय छ, त्यो विषय चाहिँ त्यहाँ दुःख खेद व्यक्त गर्छु भन्ने लेखिएको, तर दुःख व्यक्त गर्ने र माफीको कुरा पनि उल्लेख नभएको हुनाले त्यो पत्र फेरि सच्याएर ल्याउनुपर्छ भनेर त्यो पत्र फेरि फिर्ता गएको स्थिति छ अहिले।
यसप्रति चाहिँ धरान नगर प्रमुखले दुःख व्यक्त गर्नु पर्यो, नहुनुपर्ने थियो भयो भन्ने हिसाबले चाहिँ सम्बोधन हुनुपर्छ भन्ने थियो। तर अहिले बिचमा फेरि यो 3 लाइनको एउटा सम्बोधन आयो, त्यसमा चाहिँ एडिबीलाई चाहिँ ऋण तिर्नको लागि चाहिँ बढाइएको महसुलको विरुद्धमा 10 राजनीतिक दलहरूले आन्दोलन गरिरहँदाखेरि विद्यार्थी सङ्गठनमा जुन चाहिँ धरपकड हुँदाखेरि चोटपटक लागेको छ, त्यसमा खेद व्यक्त गर्दछु मात्रै भन्नुभएको छ। त्यो भन्दा त खेद व्यक्त गर्दछु भन्नेले त के अर्थ राख्यो र? एटलिस्ट दुःख व्यक्त गर्दछु भन्नु पर्यो, उपचारको लागि चाहिँ नगरपालिकाले सम्बोधन गर्छु भन्नु पर्यो।
यहाँहरूले जस्तो
सँगसँगै एडिबीको ऋण तिर्नको लागि बढाएको भनेर जुन हिसाबले उहाँले चाहिँ गर्वका साथ पुनः फेरि मैले गरेको काम ठिक हो भन्ने हिसाबले लाइन प्रस्तुत गर्नुभयो, त्यो त आफैमा अलिकति हामीले कसरी बुझ्ने भन्ने हिसाबले लिइरहेछ।
सर जस्तो विद्यार्थीप्रति चाहिँ उहाँ अहिले अलिक बढी केन्द्रित हुनुभयो होइन? जस्तो अब राजनीतिक दलले चाहिँ अगाडि नै हजुरहरूलाई चाहिँ मौखिक रूपले उहाँले चाहिँ सम्बोधन गर्नुभयो, अब आइतबार आउनुहोस् भनेर भन्नुभयो। हजुरहरूलाई त लिखित पत्र आएन नि त फेरि, किन त्यो यसमा चाहिँ के भन्नुहुन्छ?
आएन। अब त्यसमा चाहिँ हामीले अब फेरि पुनः बैठक बसेर अहिले हामी यहाँ एउटा सम्बोधन गर्छौँ, सम्बोधन गरेर पुनः हामी दलहरूको बैठक बस्छौँ, दलहरूको बैठक बसेर फेरि हाम्रो धारणा सार्वजनिक गर्छौँ। हाम्रो धारणा टेन्टेटिभ रूपमा के सार्वजनिक गर्छौँ भने चाहिँ जसरी हामीले आधिकारिक रूपमा उहाँलाई यो मूल्य के अरे चाहिँ महसुल वृद्धिको विरुद्धमा हामीले ज्ञापन पत्र बुझाएका छौँ, त्यसरी नै उहाँले हामीलाई आधिकारिक रूपमा वार्तामा बोलाउनु भयो भने हामी वार्तामा जान तयार छौँ भन्ने हिसाबले नै हामी धारणा प्रस्तुत गर्छौँ।
भनेपछि दलहरूको सम्बोधन चाहिँ अल्झियो।
बैठक यो सम्बोधन गर्नुभन्दा अगाडि हजुर बैठक बस्नुहुन्छ कि यहाँ?
हजुर, सम्बोधन गरिसकेपछि बैठक बस्छौँ। अहिलेको यो आजको कार्यक्रम त बैठक गर्नु पर्यो। आजको कार्यक्रम बैठक गर्न साथ हामी गएर बैठक बस्छौँ। बैठक बसिसकेपछि एउटा धारणा बनाउँछौँ र हामी सार्वजनिक गर्छौँ धारणा।
आजको यो धरना घेराउ चाहिँ कति बजीसम्म हो सर?
अब यो त विद्यार्थीहरूले विद्यार्थीहरूको विषय सम्बोधन नभइन्जेलसम्म रहन्छ।
अब जस्तो उहाँले आइतबार वार्तामा आउनुहोस् त भन्नुभयो, तपाईँहरूको भनाइ चाहिँ के लिखित रूपमा आउनु पर्यो भन्ने हो?
सर, अनि यो सँगै यहाँ जस्तो आम युवा समूह भन्ने
दर्शक महानुभावहरू, अहिले भर्खरै यहाँनिर जुत्ताको माला पनि ल्याइएको छ हाम्रो।
माथि वृक्षारोपण जाँदाखेरि लाउने
यो झाडी पनि रोप्ने हो,
त्यो पनि हो।
यो रोप्ने हो। अनि
ल सर ठिक छ नि
एकदम हैसियत अनुसारको ल्याएको अहिले
सर पठाइदिनु न, पठाइदिनु यहाँ सर गर्नु पऱ्यो।
ल
नयाँ नयाँ छ त हौ।
ए हामी भित्र जान सकिँदैन स्वागत गर्न।
अहिले यहाँ हुन्छ नि त,
होइन, भित्रै आउनु।
यहीँ आउँछ, यहीँ आउँछ, यही गर्नु
रोशन दाइले ल्याउनु भयो त।
मुनि राख्नु अरे।
जुत्ताको मालाले, किनभने उहाँ जुत्ताको माला लाउने लायकको मान्छे हुनुहुन्छ क्या। फुलको माला लाउने खालको उहाँले धर्म काम गर्नुभएको छ। धर्म भाँड्ने, धर्म जुधाउने, धर्म मङ्गी, अन्याय अत्याचारदेखि बाहेक उहाँले के पनि गर्नुभएको छ। उहाँ त्यही लागेको मान्छे भएको हुनाले हामीले जुत्ताको मालाले स्वागत गर्न लागेको उहाँलाई आउने बित्तिकै म लगाइदिन्छु अहिले।
र फेरि अर्को अहिले पत्र आएको छ दर्शक महानुभावहरू।
श्यामजी एउटा लेख्नुहोस् त। अघिको खेत भन्नेमा दुःख भन्ने शब्द छ। अघिको खेत भन्नेमा दुःख मात्रै चेन्ज भएको छ।
अब के गर्ने हो त यो?
यो नमान्ने, भाषा मिलेन, लेखाइ मिलेन।
त्यो जस्तो पत्रमा के कुरा चाहिँ नमिलेको हो?
उहाँले खानेपानीमा ऋणको कुरा गर्नुभएको छ, यो त महसुलको वृद्धिको कुरा हो नि त। महसुल चाहिँ घट्नुपर्छ भन्ने कुरा हो, बढेको महसुल पुरानै महसुल कायम हुनुपर्छ भन्ने कुरा हो उहाँले। र पहिलो दोस्रो कुरा विद्यार्थी कुटपिटको घटनामा माफी माग्नुपर्नेमा खेद व्यक्त गर्छु भनेर पठाउनु भयो।
जस्तो यो पत्रमा चाहिँ त्यो महसुलको कुरो अथवा खानेपानीको कुरो जोडिनु हुँदैन।
यहाँ त महसुल वृद्धिको आन्दोलनको क्रममा भनेर लेख्नुपर्नेमा उहाँले अन्टसन्ट कुरा जोडेर पठाउनु भयो, त्यो कुरा चाहिँ मान्य हुँदैन भनेको।
अहिले दोस्रो पत्र पनि हर्क साम्पाङ मेयरको तर्फबाट आएको छ, तर त्यसमा दुःख व्यक्त मात्रै, दुःख भन्ने शब्द चाहिँ लेखियो, तर त्यसमा समग्रतामा फेरि एडिबीको ऋण तिर्ने भन्ने शब्द उहाँले उल्लेख भएको हुनाले त्योसँग यो सम्बन्धित छैन। यो विद्यार्थी कुटिएको घटनामा सम्बन्धित भएको हुनाले त्यो शब्द हामीलाई स्वीकार्य छैन भनेर यहाँ राजनीतिक दलहरूले भनिसके पछाडि फेरि तर यो असहमति चाहिँ राजनीतिक दलहरूले पत्र पठाएर नै, तपाईँले पत्रै पठाउने हो, पत्रै पठाउने हो यसको?
हजुर, हामीले पत्र पठाउने होइन, उहाँलाई पत्र लेख्न आएन, यसरी लेख्नुहोस् भनेर स्याम्पल पठाइदिने हो, ए नमुना पठाइदिने।
ए नमुना चाहिँ पठाइदिने। अच्छा,
उहाँलाई पत्र लेख्न आएन, त्यस कारणले यस्तो लेख्नुपर्छ भनेर सिकाउनु भएको।
उहाँले पत्र अर्को नमुना पत्र चाहिँ पठाउने कुरा राजनीतिक दलहरूको तर्फबाट, आन्दोलनरत पक्षको तर्फबाट तयारी भइरहेको छ। दर्शक महानुभावहरू, अहिले 5:15 भइसक्यो र कार्यालय समय पनि सकिसक्यो र केही कर्मचारीहरू भने बिहान कार्यालय समयभन्दा अगावै भित्र अथवा यहाँ धरना सुरु हुनुभन्दा अगावै भित्र प्रवेश गर्नुभएको रहेछ र उहाँहरू अहिले अब घर फर्किन लाग्दाखेरि आन्दोलनरत पक्षले उहाँहरूलाई पनि बाहिर निस्किन दिनुभएको छैन। मतलब सबैजना जो जो भित्र हुनुहुन्छ भित्रको भित्रै र बाहिरको बाहिर स्थिति छ अहिले। विनोद भाइ, के छ अहिले अब भित्रकोहरूलाई पनि बाहिर निस्किन नदिने सबै हो?
नदिने छ।
जस्तै त्यो जुन पत्र आएको छ नि अघि, त्यसमा के कुरा चाहिँ नमिलेको हो तपाईँहरू विद्यार्थीको तर्फबाट? के के कुरा हो माग चाहिँ?
विद्यार्थी तर्फबाट विद्यार्थीलाई माफ माग्नुपर्छ भन्ने हिसाबले जुन पत्र गरेको छ, उसले आफूलाई चाहिँ अलिक विद्यार्थीलाई अलिक हेला गरेको पत्र देखिन्छ। त्यस कारणले विद्यार्थीको लागि चाहिँ उहाँले लेटर प्याडमा राम्रो तरिकाले माफ मागे हामी उहाँलाई जाने दिन्छौँ र हाम्रो पानीको आन्दोलन जारी नै छ। तर पनि हामीले चाहिँ विद्यार्थी जुन कुटपिट परेको छ, जुन विद्यार्थीलाई ठुलो समस्या पऱ्यो, यसको कुराले उहाँले माफ माग्नुपर्छ भने विद्यार्थी साथीहरू धरना बसेका छौँ। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले फेरि चिठी जुन यहाँ यता आन्दोलनकारीको तर्फबाट एउटा चिठीको ड्राफ्ट मेयर हर्क साम्पाङको कार्यकक्षमा पठाइएको थियो र त्यो चिठी औपचारिक रूपमा उता मेयर हर्क साम्पाङको हस्ताक्षर र लेटर प्याडमा सचिएर फेरि आएको हुनुपर्छ। त्यो चिठी आइपुगेको छ र यहाँनिर अध्यक्ष दाजु, के चिठी सचिएर आएको छ कि के छ? सचिएर आएको छ। चिठी सचिएर आएको छ र विद्यार्थीहरूको विशेष गरी विद्यार्थी आन्दोलनलाई चाहिँ सम्बोधन गर्नुपर्छ, कम्तीमा पनि त्यो घटनामा उहाँले दुःख व्यक्त गर्नुपर्छ भन्ने माग रहेको छ। विद्यार्थी एकजना निकै घाइते हुनुहुन्छ र एकजना प्रहरी पनि एकदमै घाइते भएको हामीले देख्यौँ। प्रहरीको दुईटा औँला चाहिँ एकदमै कच्याककुचुक्क भएको स्थिति छ र उहाँ चाहिँ अहिले उपचारको क्रममा हस्पिटलमा जानुभएको छ र घटनामा यसरी दुईजना, एकजना प्रहरी र एकजना चाहिँ आन्दोलनकारी विद्यार्थी घाइते हुनुभएको छ। र अब यो पत्रको सन्दर्भमा यहाँ विद्यार्थीहरूलाई
एकजनाले माइकमा पढेर सुनाए हुन्थ्यो।
मैले विद्यार्थी साथीहरूलाई यो हामीलाई पत्र त ठुलो कुरा होइन, तर यो पत्रसँग हामीले सत्तालाई सडकमा झर्न बाध्य बनाएको यो एउटा हाम्रो यो उदाहरण हो। शान्तिपूर्ण रूपमा हामी हाम्रो माग पुरा गर्नलाई आउने क्रममा जसरी प्रहरी प्रशासनको प्रयोग गरेर सत्ताले हामीलाई जसरी दमन गर्यो, दमनको विरुद्धमा हामीले आज सत्ता सडकमा आएको छ।
यता विक्रमलाई, विक्रम अगाडि हाम्रो आजको योद्धा।
म त मर्दिनँ। अघि तिमीले कत्रो उयोमा मै हो छुट्याउने यहाँ। ला यो थाहा रहेन त नि।
तर के भने विद्यार्थीले कुरा खाएको कुरा चाहिँ यसमा माफ माग्नुपर्छ
ठेलमेल हो, ठेलमेल हो त, ठेलमेल हो त, ठेलमेल हो।
पढेर सुनाइदिनु नि, कसलाई
ठेलामठेल हो, ठेलामठेल हो होइन नि।
ल्याउनु पत्र ल्याउनु त, यो चेन्ज गर्नुपर्छ क्या, यो
भाषा बिगार्ने त दाइ तपाईँहरू पो हो, तपाईँहरू हो भाषा बिगार्ने। कसरी ठेलामठेल हो दाइ यो? दाइ ठेलामठेल हो।
तरिकाले यहाँ कुटपिट भएको छ।
हामीले भनिरहेको छौँ, राजनीतिक दल बिना पनि हामी आन्दोलन गर्छौँ।
दर्शक महानुभावहरू, यो पत्रको बेहोरामा फेरि विद्यार्थीहरूको असन्तुष्टि रहेको छ। विद्यार्थीहरूले ठेलमठेलमा हामी के घाइते भएको हो कि हामीलाई निर्घात कुटपिट गरिएको थियो भन्ने शब्द निर्घात कुटपिट भएको हो, तर ठेलमठेल भनेर त्यहाँले उल्लेख गरिएछ भनेर असन्तुष्टि, यो कुरो यो पत्र ठिक छैन भनेर बेहोरा अझै सच्याउनुपर्छ भनिराख्नु भएको छ उहाँहरूले।
धेरै चरण बाँकी छ, धेरै चरण बाँकी, सही गरेर दिनु।
सत्ता सडकमा आएछ साथी हो, यो हाम्रो उपलब्धि हो। मेरो साथी एकछिन साथी, सत्ता सडकमा आएको छ, यो हाम्रो उपलब्धि हो। सत्ता सडकमा आयो नि त, हामी सडकमा थियौँ, सत्ता सडकमा आयो, यो सबैभन्दा ठुलो कुरा हो। अब यसको भाव के हो होइन, भावको विषयमा सल्लाह गरौँ, समीक्षा गरौँ, तर नेतृत्वसँग अहिले कुरा नगरौँ। हामी एउटा कुरा नेतृत्वलाई भनौँ, यस्तो हो कुरा भनिदिउँ होइन, तर हामी आफै सबै हो, होइन, हामी सबै हो, हामी सबै छौँ। भयो, यो हाम्रो कुरा हो। यहाँ विद्यार्थीभन्दा बाहिर कोही पनि
दुई चारजना गएर सल्लाह गरौँ।
विद्यार्थी साथीहरू, हामीले प्राविधिक रूपमा राजनीतिमा केही राजनीतिक व्याख्या विश्लेषण हुन्छ, हामीले त्यसलाई मध्यनजर गरेका छौँ। आज आम धरानी विद्यार्थी जीवनको लाई अति आवश्यक पानी जस्तो कुरामा अचकाली बढेको मूल्य वृद्धिको विरोधमा यहाँ शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दाखेरि मेरो साथले हामीमाथि, हामी विद्यार्थीमाथि त पक्रेर प्रहरीले डन्डा भाँचिने गरी प्रहार गरिरहेको छ विद्यार्थी साथीहरू। तर फेरि सत्ताको नजर चाहिँ कस्तो हुँदो रहेछ भने सत्ताले चाहिँ ठेलामठेल देख्दो रहेछ। सत्ता जहिले हामीले बुझेको सत्ता एसीवाला कोठामा यहाँ विद्यार्थी कुटाइ खाँदै गर्दाखेरि एसीवाला कोठाले हामीलाई ठेलामठेल भए पनि देख्यो। अघि त ठेलामठेल पनि देखेको थिएन विद्यार्थी साथीहरू। अहिले यो तेस्रो पल्टको पत्रमा हामीलाई विद्यार्थीलाई सत्ताले ठेलामठेल गरौँ भनेर सत्ता सडकमा आएछ विद्यार्थी साथीहरू। यो एउटा हाम्रो ठुलो उपलब्धि हो। हामीले ठुलो हाम्रा माग केही पनि आएको थिएन। विद्यार्थीमाथि पानीको महसुल बढ्यो भनेर आम धराने विद्यार्थी, विभिन्न सङ्घ संस्था र स्वतन्त्र विद्यार्थीहरू यहाँ आएर कुरा राख्दै गर्दाखेरि हामीमा सत्ताले जसरी प्रहरी प्रशासनको प्रयोग गरेर हामीमाथि दमन गर्यो, यो दमनको हामीले विरोध गरेका थियौँ विद्यार्थी साथीहरू। म धरान उपमहानगरपालिकाका धरान उपमहानगरको यो सत्ताको भाष्य, हामीले भाष्य त हामीलाई थाहा छ, सत्ता जहिले पनि सत्ताको दृष्टिकोण फरक हुन्छ, तर आज धरानका दम्भ सत्ता होइन, दम्भ सहितको सत्ता सडकमा विद्यार्थीको पाउमा र खुट्टा मुनि आएर झुक्न बाध्य भएको छ। र आज चारपल्ट तीनपल्ट यो पत्र आयो विद्यार्थी साथीहरू। आज तपाईँको चाहिँ नगरपालिकाबाट जब सत्ता जनताबाट बाहिर निस्किन सक्ने अवस्था भएन, जब सत्ता कमजोर भयो अनि सडकमा आयो, यो सत्तालाई सडकमा ल्याउन खेलेका आम विद्यार्थीहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यस्तै यो विद्यार्थीको आन्दोलनमा आम धरानेवासी, विभिन्न सङ्घ सङ्गठन, विभिन्न राजनीतिक दलहरूले एकबद्धता जनाइदिनु भएकोमा हामी आम विद्यार्थी साथीहरूको तर्फबाट एकमुष्ट धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। म यो सत्ताको भाष्य त हामीले बुझेका छौँ, तर लगभग लगभग ज्यानै बचाइदेऊ भनेर ज्यानकै गुहार गरेपछि यसको राजनीतिक ज्यानै बचाइदेऊ भनेर राजनीतिक भाष्य जसरी निर्माण सहित यो पत्र आएछ, यो पत्रलाई हामीले स्वीकार्छौँ मानव भएको हिसाबले। म पढ्न चाहन्छु धरान उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको कार्यालय।
पत्र सङ्ख्या 8182, चलानी नम्बर 691, मिति 2081-4-24। विज्ञप्ति। वित्तीय दायित्व पुरा गर्न धरान खानेपानी व्यवस्था बोर्डले वृद्धि गरेको महसुल तथा शुल्क सम्बन्धमा धरानका राजनीतिक दल तथा सरकारवाला सङ्घ संस्थाले गरिएको आन्दोलनमा विद्यार्थी सङ्घ सङ्गठनले पनि खानेपानी वृद्धिमा को विरुद्धमा ज्ञापन पत्र बुझाउन आउने क्रममा सुरक्षाकर्मीहरूको ठेलामठेल भन्ने छ। सुरक्षाकर्मीले सत्ताको इसारामा ड्याम कि ड्याम लट्ठी भाँचिने गरी हान्या छ। यो ठेलामठेलको व्याख्या हामीलाई बचाइदेऊ भन्दाखेरि हामीले लट्ठी भाँचिँदाखेरि भाँचिने गरी कुटाइ खाँदै गर्दाखेरि उहाँहरूलाई बचाइदेऊ गुहार भनेपछि हामी मानवताको आधारले हामीले यो लट्ठी भाँचिने गरी हान्ने कुटाइलाई हामीले ठेलामठेलको रूपमा सत्ताको दृष्टिकोण भयो भन्ने हामीले बुझेका छौँ। ठेलामठेल हुँदा चोटपटक लागेको घटनाप्रति दुःख व्यक्त गर्दछु भनेको छ। दुःख व्यक्त गर्दछु भन्दै गर्दाखेरि ज्यान बचाइ पाऊ गुहार भनेपछि हामीले होस् छोडिदेऊ, बाँचोस्, मान्छे मार्नुहुन्न भनेर यो आन्दोलनलाई अहिले यही अन्त्य गरेका छौँ। र अर्को कुरा, यो खानेपानीको चर्को मूल्य वृद्धि जबसम्म अन्त्य हुँदैन तबसम्म यो आम धराने विद्यार्थीहरूको चाहिँ आन्दोलन रहिरहने पनि आम विद्यार्थी साथीहरू, राजनीतिक दल तथा विभिन्न सङ्घ संस्था र आम नागरिकमा जानकारी गराउँदै यसको साइन हर्कराज राई मेयर नगर प्रमुख होइन, अब सत्ताको घमण्ड भनेर बुझ्दा पनि हुन्छ, दम्भ। धन्यवाद।
धरान खानेपानी व्यवस्थापन बोर्डले जुन हिसाबले अवैज्ञानिक तरिकाले, अव्यावहारिक तरिकाले जनतालाई मार्ने हिसाबले एकलौटी ढङ्गले मूल्य वृद्धि जुन चाहिँ महसुल वृद्धि गरेको छ, त्यस विरुद्धमा हामी साउन 11 गतेदेखि आधिकारिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाएर हामीले असहमति जाहेर गर्यौं। सँगसँगै हामीले धराने जनताहरूको मागको रूपमा 3 बुँदे माग हामीले प्रस्तुत गर्यौं। ती 3 बुँदे मागहरू प्रस्तुत गरिरहँदा हामीले धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घन्टे अल्टिमेटम पनि दिएका थियौँ। हाम्रो यो मागहरूलाई 72 घन्टाभित्रमा तुरन्त सुनवाई हुनुपर्छ भनेर हामीले आह्वान गरेका थियौँ। यदि त्यो सुनवाई भएन भने हामी चरणबद्ध आन्दोलन गर्नको लागि अगाडि बढ्छौँ भनेर पनि हामीले भनेका थियौँ। त्यसै सन्दर्भमा 72 घन्टा बितिसक्दाखेरि पनि धरान खानेपानी व्यवस्थापन बोर्डले कुनै सुनवाई गरेनन् हाम्रा मागहरूलाई। तसर्थ पुनः फेरि राजनीतिक दलहरूले र सरकारवाला सङ्घ संस्थाहरूले मिति 2081 साल साउन 15 गते पहिलो चरणको आन्दोलनको कार्यक्रम हामीले घोषणा गर्यौं। त्यो आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदा हामीलाई फेरि पनि हाम्रा मागहरूलाई सुनवाई हुन्छ कि भनेर हामीले आश गर्यौं। हाम्रो मागहरूलाई सुनवाई भएन। तसर्थ हामीले साउन 17 गते विभिन्न सङ्घ संस्थाहरूसँग छलफल अन्तर्क्रिया गर्ने कार्यक्रम सम्पन्न गर्यौं र तमाम धराने जनताहरूले वडा कार्यालयहरूमा आफ्नो असहमति दर्ज गर्ने र सम्पूर्ण वडा कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने भनेर सम्पूर्ण धराने जनताहरू साउन 18 गते सबै वडा कार्यालयहरूमा ध्यानाकर्षण बुझाउन पनि गए। त्यति गर्दाखेरि पनि धरान खानेपानी व्यवस्थापन बोर्डले हाम्रो कुरा सुनवाई गरेन। तसर्थ हामीले 20 गते सबै धराने जनताहरूलाई आह्वान गरेर धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा र्यालीसहित धरना कार्यक्रम सम्पन्न गर्यौं। हामीले धरना कार्यक्रम सम्पन्न गरिरहँदाखेरि धरान खानेपानी बोर्डका स्वघोषित अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले पत्रकार सम्मेलन गरिरहनु भएको थियो। हामीले हेऱ्यौँ, पत्रकार सम्मेलन हामीले सुन्यौँ, त्यहाँ पनि हामीलाई कहीँ न कहीँ हाम्रो मागहरू सुनवाई हुन्छ होला भनेर हामीले हेऱ्यौँ। तर त्यो पत्रकार सम्मेलनमा पनि हाम्रो मागहरूलाई सुनवाई नगरिसकिसकेपछि हामीले त्यतिखेर खानेपानी व्यवस्थापन बोर्ड को अध्यक्षको कार्यालय, कार्यकारी निर्देशकको कार्यालय र के अरे लेखा शाखाको कोठामा हामीले तालाबन्दी गर्यौं। फेरि पनि हामीले आश गर्यौं हाम्रो मागलाई सुनवाई हुन्छ होला भनेर हामीले पर्ख्यौं। तर पनि हाम्रो मागलाई व्यवस्था गरिसकिसकेपछि साउन 21 गते हामीले सबै बिल काउन्टरहरूमा तीनटा, विशेषतः 11, 16 र 15 का बिल काउन्टरहरूमा हामीले तालाबन्दी गर्यौं। यो तालाबन्दी किन गर्न पर्ने जरुरी भयो भन्दाखेरि सत्ताको उन्मादमा मातिएर बसेका हाम्रा नगर प्रमुख जो स्वघोषित बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँले हाम्रो कुरा सुनवाई गर्न भएन, तसर्थ दबाब पुगोस् भनेर हामीले तालाबन्दी गर्यौं। तर हामीले तालाबन्दी गरिरहँदाखेरि उहाँले हामीलाई सहकार्य गर्नको साटो, उहाँले हामीलाई वार्तामा बोलाउनुको साटो, उहाँले यो समस्या देखियो, यो समस्या कसरी समाधान गर्ने भनेर उहाँ फेरि पनि आउनुहुन्छ भनेर हामीले पर्ख्यौँ। तर यो नालायक स्थानीय सरकार प्रमुख अदालतको ढोका ढकढकाउनु पुग्यो। अदालतको ढोका ढकढकाउनु पुगेर यो अत्यावश्यक विषय हो, यसको सञ्चालनमा रोक नलाउनु, तालाबन्दी खोल्नुहोस् भनेर अदालतले हामीलाई आदेश जारी गर्यो। हामी लोकतन्त्रलाई स्वीकार गर्ने, लोकतन्त्र ल्याउनको लागि लड्ने, आफ्नो ज्यानलाई आहुति दिने राजनीतिक दलहरूले लोकतन्त्रले मानेको विधिलाई हामीले मान्नपर्छ भनेर हामीले सहर्ष स्वीकार गर्यौं, आदेशलाई पालना गर्यौं र हामीले हिजो सबै तालाहरू हामीले खुल्ला गर्यौं। हामीले विधि मानिरहँदा बोर्डको अध्यक्षले विधि मान्न पर्छ कि पर्दैन? हामीले हिजैदेखि कुरा प्रश्न उठाइरहेका थियौँ। महसुल वृद्धि समय समयमा गरिन्छ, हुन्छ, तर त्यो विधि सम्मत भयो कि भएन? हामीले प्रश्न उठाइरहेका थियौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड छुट्टै हो, धरान नगरपालिका छुट्टै हो। तसर्थ हामीले धरान खानेपानी व्यवस्थापन बोर्ड छुट्टै हो भनेर हामीले छुट्टै तरिकाले यसलाई डिल गर्ने कोसिस गर्यौँ। तर यो नालायक स्थानीय सरकार प्रमुखले त्यो पनि बुझेन। उहाँले यसलाई आफ्नो सत्ताको दम्भको रूपमा लिए, यसलाई नगरपालिकासँग नै जोडेर अगाडि बढ्न खोजे। नगरपालिकाका कानुनविदहरूलाई लाएर अदालतमा मुद्दा हाले, नगरपालिकासँग जबरजस्ती जोड्न खोजे। हामीले चाहेको थिएनौँ नगरपालिकासँग जोड्न, यो नगरपालिकाको विषय होइन भनेर हामीले भनिरहेका थियौँ। हामीले यो विषय धरान खानेपानी व्यवस्थापन बोर्डको मात्रै विषय हो भनेर हामीले भनिरहेका थियौँ। तर उहाँले यसलाई जबरजस्त नगरपालिकासँग जोड्न खोज्नुभयो। हामीले विधि मानिरहेको थियौँ, हामीले लोकतन्त्र मानिरहेको थियौँ। उहाँले लोकतन्त्रलाई मिच्ने काम गर्नुभयो, लोकतन्त्रलाई उहाँले उपहास गर्नुभयो, सामूहिक निर्णयलाई उहाँले उपहास गर्नुभयो, सहकार्यलाई उहाँले उपहास गर्नुभयो र सहकार्य सँगसँगै विकासलाई उहाँले अगाडि बढाउन चाहनु भएन। म जस्तो चाहन्छु, मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक लिडरको रूपमा अगाडि बढ्ने कोसिस गर्नुभयो। त्यसलाई हामीले छेक्नै पर्ने थियो, त्यसलाई हामीले रोक्नै पर्ने थियो। तसर्थ उहाँले जबरजस्त यो नगरपालिकासँग मिसाइसकिसकेपछि हामीले आज नगरपालिका घेराउ गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम भव्यका साथ सम्पन्न भएको छ। हामीले यो धरानका राजनीतिक दलहरू केही पनि होइन भनेर उन्मादमा बसेका नगर प्रमुखलाई यहाँ बोलाएर सम्बोधन गर्न बाध्य बनाएका छौँ। हामी त्यो अर्थमा पनि सफल भएका छौँ। उहाँले हामीलाई आएर भन्नुभयो, आइतबार 10 देखि 11 बजे 10 राजनीतिक दलका नेतृत्वहरूसँग म वार्ता बस्छु भन्नुभयो। तर म उहाँलाई आग्रह गर्न चाहन्छु, राजनीतिक दल विधि मान्छ, राजनीतिक दल सहकार्य पनि मान्छ, राजनीतिक दल वार्ता पनि मान्छ, तर राजनीतिक दलले हचुवाको भरमा यो उठाएको विषय होइन। हामीले स्पष्ट रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षलाई ज्ञापन पत्र बुझाएर हामीले सुरु गरेको यो आन्दोलन हो। तसर्थ यहाँ आएर हाम्रो अगाडि हचुवाको भरमा आइतबार तपाईहरुलाई बोलाएको छु, वार्तामा भन्दैमा हामी आउनेवाला छैनौँ। म आग्रह गर्न चाहन्छु, हामी वार्तामा त्यतिखेर आउँछौँ जतिखेर हामीलाई आधिकारिक रूपमा तपाईहरुले उठाएको विषयले समस्या देखियो, त्यसले गर्दा त्यो समस्या समाधान गर्नको लागि वार्तामा आउनुहोस् भनेर उहाँले पत्र पठाउनु भयो भने हामी एक मिनट पनि ढिलो नगरी हामी वार्तामा आउने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। तसर्थ महसुल वृद्धि रोक्नको लागि हामीले आन्दोलन गरिरहेका छौँ। हामी फेरि यहाँ आग्रह गर्न चाहन्छौँ, वार्ताको कुरा आउँदाखेरि चाहिँ बिचमा नेगोसिएसन हुन्छ होला, राजनीतिक दलहरूले केही वृद्धि गर्दाखेरि त मानिदिन्छ होला भन्ने पनि लाग्छन् होला, तर हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो बटम लाइन भनेको असार 31 गतेसम्म जुन दर रेट थियो महसुलको त्यही नआइन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहने पनि घोषणा गर्न चाहन्छु। वार्ता हुँदै गर्छ, वार्ता हुने प्रक्रिया अगाडि बढ्दै गर्छ, वार्ता मिल्दै गर्छ। यदि वार्ता नमिल्न पनि सक्छ, तर हाम्रो वार्ताको बटम लाइन म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यो वार्ताको बटम लाइन भनेको हाम्रो त्यो 3 बुँदे माग हो हो हो। म आग्रह गर्न चाहन्छु। तसर्थ यो जुन आज यो हाम्रो आन्दोलनमा गरिरहँदाखेरि विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले यो आन्दोलनलाई समर्थन गर्नको लागि आउँदै गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो मूल्य वृद्धि चाहिँ धराने जनताहरूलाई मारमा पार्ने यो अवैज्ञानिक निर्णय हो भनेर ज्ञापन पत्र बुझाउनु आउँदै गर्दाखेरि जुन हिसाबले सुरक्षाकर्मीसँग घम्साघम्सी हुँदाखेरि उहाँहरू घाइते हुनुभयो, उहाँहरू निरन्तर आन्दोलन गर्नुभयो र मेयरले सम्बोधन गरिसकेपछि मात्रै आन्दोलनलाई चाहिँ उहाँहरूले बैठान गर्नुभयो। त्यसको लागि सम्पूर्ण राजनीतिक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र निरन्तर हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, भोलि पनि हाम्रो आन्दोलन अगाडि बढ्नेछ, पर्सि पनि हाम्रो आन्दोलन अगाडि बढ्ने कुरा मैले यहाँ उद्घोष गर्दै र घाइतेलाई जो चाहिँ विद्यार्थी भाइ बहिनीहरू घाइते भएको छ, उहाँ घाइते भाइ बहिनीहरूलाई स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यो आन्दोलनमा यहाँहरूले जुन हिसाबले प्रतिबद्धता जाहेर गर्दै जुन हिसाबले सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो, सम्पूर्ण सहभागिता जनाइदिनु हुने आम धराने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुरालाई संसार सामु पुर्याइदिनको लागि अहोरात्रमा खट्नुहुने हाम्रा पत्रकार ज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यो सुरक्षाकर्मी ज्यूहरूले जुन एउटा धैर्यता प्रकट गर्नुभयो, जुन चाहिँ सहनशीलता देखाउनु भयो, त्यसप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै म फेरि पनि आग्रह गर्न चाहन्छु, धरानका राजनीतिक दलहरूले यो आन्दोलन उठाइरहँदाखेरि कति कति आन्दोलन कति कति प्रतिशत वृद्धि भयो भनेर हामीले अपिलै जारी गरेका छौँ। हामीले यो अपिल जारी गरिरहँदा हाम्रा मेयर हर्का साम्पाङज्यूले मैले त 20 रुपियाँ मात्रै बढाएको, 20 रुपियाँ बढाउँदाखेरि यत्रो ठुलो आन्दोलन किन गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। कि त उहाँले हाम्रो त्यो अपिल गलत हो भनेर भन्न सक्नु पर्यो, होइन भने यो जनतालाई ढाँट्ने, जनतालाई छल्ने र जनतालाई ढाँटेर छलेर सत्ता सञ्चालन गर्छु भन्ने दिवा सपना देखेको हो भने दलहरूले लिएको लोकतन्त्रलाई म समाप्त पार्छु भन्ने दिवा सपना देखेको छ भने पनि म यहीँबाट चुनौती दिन चाहन्छु, त्यो दलहरूले कदापि हुन दिनेवाला छैन भन्ने पनि म आग्रह गर्न चाहन्छु। तसर्थ हाम्रो आन्दोलन निरन्तर जारी रहेको उद्घोष गर्दै आज आइदिनु भएकोमा तमाम सम्पूर्णलाई हार्दिक आभार धन्यवाद प्रकट गर्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र आन्दोलन, हाम्रो आन्दोलन जारी छ, मूल्य वृद्धि फिर्ताले, हाम्रो आन्दोलन जारी छ।
भोलि कति बजेदेखि फेरि?
धन्यवाद। हामी यस्तो यहाँ हामी चाहिँ 10वटा राजनीतिक दल छौँ, अरू सरकारवाला छ, छलफल गरेर बैठक बसेर जानकारी गराउँछौँ।
दर्शक महानुभावहरू, र अहिले यो जुन आन्दोलनको क्रममा यहाँनिर पानीका बोतलहरू असरल्ल थिए, त्यो चाहिँ यहाँ जनप्रतिनिधि वडा नम्बर 1 का उज्जवल बास्तोला लगायतको टोलीले पनि फोहोर सङ्कलन गर्दै हुनुहुन्छ। एउटा उदाहरणीय काम पनि यसलाई मान्नुपर्छ। यसरी र अहिले प्रहरीहरू आन्दोलन आजको स्थगित भएको छ र प्रहरीहरू आफ्नो कार्यालयतर्फ फर्किने हुनुहुन्छ। आज दिनैभरि यहाँनिर एकदमै निकै ठुलो तनावग्रस्त स्थिति बन्यो धरानको उपमहानगरपालिका, धरान उपमहानगरपालिकाको कार्यालय अगाडि। र अहिले फोहोरहरू यसरी जनप्रतिनिधि त्यसै गरी युवाहरूले सङ्कलन गर्दै हुनुहुन्छ। र अब कर्मचारीहरू करिब करिब सबै निस्केर गइसक्नु भएको स्थिति छ। केही आन्दोलनकारीहरू यहीँ हुनुहुन्छ र सम्भवतः मेयर साहब पनि अब निस्किनु हुनेछ। नगर प्रहरी र केही प्रहरीको टुकडी अहिले पनि। दर्शक महानुभावहरू, आज आन्दोलनको क्रममा त्यो ताला फोड्ने पनि प्रयास भएको थियो अघि ढुङ्गाले र त्यसले गर्दा चाबी सम्भवतः आज खुलेन त्यो साँचो र अहिले त्यसलाई फोड्ने प्रयास फोड्नुपर्ने स्थिति आयो, किनभने भित्र नेपाल प्रहरीको गाडी पनि छ र अहिले चाबी फोडाउनु आफै फोड्नुपर्ने स्थिति बन्यो आज अहिले। र अहिले हेलो, सक्यो, भर्खर सक्यो। ए त्यो के छ एकचोटि उ गर्न लाने कि? ल, आन्दोलनकारीहरूले विद्यार्थीहरूले बाई बाई गर्दै हुनुहुन्छ, बिदा गर्दै हुनुहुन्छ। नगर प्रहरीको गाडीमा सशस्त्र प्रहरीको टोली। यसरी आज थुप्रै प्रहरी सुरक्षाकर्मीहरू नगरपालिका परिसरभित्र दिनभरि नै सुरक्षाको लागि तैनात हुनुभएको थियो र उहाँहरूकै प्रयासले आज कुनै ठुलो अप्रिय घटना हुन पाएन र नेतृत्व तहले पनि विद्यार्थीहरूलाई एकदमै निकै रोक्ने प्रयास गर्नु नेतृत्व तहले पनि गरेको हामीले पायौँ। र त्यसले गर्दाखेरि माथि तर त्यत्रो प्रयास हुँदाहुँदै पनि यो स्थानीय सरकार लेखिएको बोर्ड अलिकति कुच्चिएको छ, फोड्ने प्रयास भएको थियो। तर प्रहरीले पछि त्यहाँ जो व्यक्ति, जो विद्यार्थी माथि चढेका थिए उनलाई सशस्त्र प्रहरी र एकजना नेपाल प्रहरीको टिमले फेरि तल झारेका थिए। दर्शक महानुभावहरू, अहिले अब मेयर हर्क साम्पाङ कार्यालयबाट बाहिरिने क्रममा उहाँको गाडी तयारी अवस्थामा देखिरहेका छौँ र अगाडि स्कर्टिङ नेपाल प्रहरीको गाडी अथवा एपिएफको हुनुपर्छ र यता आन्दोलनरत विद्यार्थीहरू पनि हुनुहुन्छ। ल, स्कर्टिङमा आज दिनैभरि मेयर साहब कार्यकक्षमै थुनिनु भयो आज अथवा नगरपालिकाभित्रै। मेयर साहब अहिले बाहिर नै हुनुहुन्छ।